स्पिड आएको थियो।
स्पिड होइन, बिस्तारै आएको। बाटो बन्द भएर यस्तो डेन्जर बाटो हिँड्नुपर्ने छ। कति हेलो हेलो गाइजहरू, गुड मर्निङ लासो अनि फ्याफुल्ला, welcome welcome back my new video साथीहरू। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु साथीहरू। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ हामी केटिएमदेखि चाहिँ हामी सर्लाहीसम्मको यात्रामा छौँ गाइज। अनि किनभने हामी चाहिँ किन जाँदैछौँ भने अब चुनाव लागिरहेको छ नि त, अनि अब भोट त दिनु पर्यो। अनि भोट दिनको लागि चाहिँ हामी केटिएमदेखि चाहिँ आज सर्लाही जाँदैछौँ साथीहरू। अब जाँदैछौँ, हाम्रो यात्रा कस्तो हुन्छ हजुरहरूलाई अवश्य देखाउने नै छु। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला, सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला भन्दै साथीहरू अहिलेको लागि चाहिँ बाई बाई।
फेरि चाल्नु चाल्नु आएको छ नि।
यहाँ चाहिँ भारी कस्नुलाई तयारी हुँदैछ हाम्रो दाईहरूको।
कसो यस्तो गाताउँछ त्यो हेलमेटले।
ल कताबाट हो दाई? ल हिँड्नु। हामी त फेरि फर्क्यौँ बाटो नभएर गाइज। अगाडि जाँदै हुन्छ दाईहरू, छिटो पुग्ने बाटो आएको त झन् बन्द भयो बाटो। बाटो बन्द भएर यस्तो डेन्जर बाटो हिँड्नुपर्ने छ, कति बाटो। कुन ठाउँमा हो, ठाउँको नाम पनि थाहा भएन गाइज।
बेला मान्छे
तर मान्छे ढुट्टो भएर आइपुग्यौँ कच्ची बाटोमा, धुलै धुलो धुलै धुलो। यस्तो भिड है, डर लाग्ने कि यस्तो भिड देख्दा त।
स्पिड आएको थियो।
स्पिड होइन, बिस्तारै आएको। यहाँ उयो यहाँनिर नि यो के अरे
तर बिस्तारै हिँड्नु भनेको मैले।
गिटीले नि
गिटी रहेछ, यहाँ हेर्नु।
बिस्तारै हिँड्नुपर्छ क्या, बिस्तारै। मैले बाउलाई तिनीहरूको तर्फ हिँड्नु यो के हो यो?
मेरो त हातमा धन्न छिटो हात समातेँ मैले, अनि गाडी लडेर आएर।
मार्ने रह्यो मार्छ अब हामीलाई बम ल्यायो भने। त्यहाँ पुग्नुपर्छ, त्यो पहिरो गएको छ नि।
ओह माथि
त्यही बाटो। त्यो माथि पुग्नुपर्छ। एउटा बाटो नआएसम्म ठ्याङ्ग नपुगेसम्म पिचै पिच, त्यहाँदेखि पिचै पिच आउँछ यहाँ। यस्तो बाटो छैन त्यति, सबै पिचै अघि जस्तो छ।
खुट्टा
ठेङ्गान नि
दुरुको भएको रहेछ।
बागमती त हो त। सरलाई बागमती त्यो अरे। ल।
आमामा दाइ यता हेर्नु त कति राम्रो देखेको तपाईँलाई त, सबभन्दा हेन्सम त तपाईँलाई पनि देखेको छ त। आयो सबैभन्दा मक्खैवाला फेरि दाइ यता फेरि। अरे हामी चाहिँ यहाँ कहाँ आइपुग्यो?
पत्लै पत्लै
कहाँ अरे दाइ यो?
पत्लै
पथलाई? पथलाई कि पथलाई?
अरे पाले गरेर यहाँको मान्छे, यहाँको मान्छे पाले पत्लै।
ओ हालतमा आइपुगेको छ। अनुहार सनुहार सबै कालो न कालो। हामी चाहिँ यहाँबाट खाजासाजा खाएर अब फेरि लाग्यौँ गाइजहरू। अब कति टाइम कति लाग्छ हौ?
अब लाग्छ लगभग 2 घन्टा छ।
अझै 2 घन्टा? उयो रात परिसक्यो त अनि। अझै 2 घन्टा लाग्छ गाइज। हामी चाहिँ यहाँबाट खाजासाजा खाएर अब फेरि पनि लागेको। हेलो हेलो गाइजहरू, म चाहिँ घर आइपुगेँ फाइनल्ली होइन। अनि खानपिन गरेर अब म चाहिँ सुत्न लागेको साथीहरू होइन। यति टाढाबाट आउँदाखेरि एकदमै कलेको छु, के भन्नु र साथीहरू होइन। बाइकमा यस्तो गाह्रो हुन्छ कि कसलाई के थाहा, गाडीमा आऊ भने नि मलाई चाहिँ उल्टी लाग्छ, त्यही भएर म सक्दिनँ। अनि बाइकमा आउँदा पनि साथीहरू एकदम गाह्रो।
के के दुखेको छ त भन्नु पो नहुने त साथीहरू, के के दुखेको छ आज त बाइकमा। यति टाढो अब 7-8 घन्टाको बाटो भनेपछि टाढो नै भनौँ न। अनि आउँदाखेरि चाहिँ एकदमै गाह्रो साथीहरू, त्यही भएर म चाहिँ एकदम थाकेको छु। अब चाहिँ म सुत्नुपर्ने हुन्छ साथीहरू। अनि साथीहरू सबैजनालाई फुल भिडियो हेरेर सपोर्ट गर्नुहोला, अनि सबैजनाले सब्सक्राइब पनि गर्नुहोला, सबैजनाले माया गरिदिनु होला भन्दै साथीहरू अहिले आजको लागि चाहिँ बाई बाई। एकदमै गाह्रो भएको छ, म चाहिँ सुत्छु, एकदम गलेको छु साथीहरू होइन। यति भन्दै अब अर्को भिडियोमा भेटौँला। बाई बाई साथीहरू।